नमस्ते साथीहरू, हेर्नुहोस् न मेरो यो मनी ट्री आएको छ। यो मनी ट्री चाहिँ हामीले वास्तु अनुसार घरमा रोप्नुपर्छ भनेर भनिन्छ है त साथीहरू। हजुरले रोप्दाखेरि चाहिँ यो एक बरन्डातिर रोप्नुपर्छ, भरिसके एक समयको एक घन्टाको घाम दिएर चाहिँ तरेर जाने ठाउँमा राख्नुपर्छ। अनि हेर्नुहोस् यो हजुरले लिएर कतिले मैले सुनेको छु कि मेरो प्लान्टहरू मर्यो मर्यो भनेर भन्नुहुन्छ होइन। यसरी आएको छ, यसरी हेर्नुहोस् त पुरा कोकोपिटमा सित आएको हुन्छ, हेर्नुहोस् त। अनि कोकोपिटमा आएको हुन्छ। अनि कोकोपिटमा आएर चाहिँ अब यो जस्तो कि सानो गमलामा आएको छ भने ठुलो गमलामा हजुरले यसरी नै रोप्नु हुँदैछ त, यसरी रोप्नु हुँदैन है त साथीहरू। अनि हजुरले चाहिँ अब यसरी सानो गमलामा आएको छ भने हजुरले 8 इन्ची नै त 10 इन्चीको गमला दिनुपर्छ, किनभने यो बिरुवाको चाहिँ यो मनी ट्रीको चाहिँ जरा धेर जान्दैन। अनि एक किसिमले भन्दाखेरि यो चाहिँ हाम्रो सिमल तरुलको प्रजातिमा पनि जान्छ है त साथीहरू। सिमल तरुललाई हजुरलाई थाहा छ नि, डाँडा काँडामा रोप्नुपर्छ, पानी धेर खाँदैन। पानी धेर दियो भने चाहिँ यो कोडेक्सहरू गलेर जान्छ, त्यस कारणले चाहिँ पानी कम्ती दिनुपर्छ। अरू अघि नै मैले भनिसकेँ यो कोकोपिटमा आएको हुन्छ, यो कोकोपिट सबै हटाउनुपर्छ है साथीहरू। अनि मैले यहाँनिर हेर्नुहोस् यो कोकोपिट हटाइसकेको छु। यसरी कोकोपिटमै रोप्यो भने चाहिँ के हुन्छ भन्ने क्वेसन पनि आउँछ है साथीहरू। कोकोपिट चाहिँ अब पानी एब्जर्ब गरेर बसेको हुन्छ यो कोकोपिटले चाहिँ, अनि यसरी नै पानी धेर भयो भने यसरी पत्ता सुकेर जान्छ। यसरी नै सबै यसरी नै हटाइदिनुपर्छ, यसरी नै हेर्नुहोस् यो। अनि हजुरलाई मैले उयो देखाउने छु यसमा सोइल मिक्स मैले के के हाल्छु भनेर है त। अब मनी ट्री भन्दाखेरि कतिजनाले यसमा 7वटा पत्तावाला पनि खोज्नुहुन्छ, आउनु चाहिँ यसमा यसरी नै 1 2 3 4 5वटा यसरी आउँछ। अनि फेरि यही बोटमा पनि 7वटा पनि निस्किनु सक्छ है त साथीहरू। अनि अब यसरी नै यो मैले यो सबै निकालिसकेँ यो कोकोपिट चाहिँ। अनि फन्जिसाइड चाहिँ यसरी यो जुनै कम्पनीको नि लाउनु सक्नुहुन्छ। फन्जिसाइड चाहिँ यस्तै गरेर पानीमा घोलेर लाउँदा नि हुन्छ, यस्तैकै पाउडर गरेर लाउँदाखेरि पनि हुन्छ है साथीहरू, यसरी नै। अनि अब सोइल मिक्सको कुरा गर्दाखेरि यसमा चाहिँ पत्करको मल चाहिँ एकदम हाल्नु जरुरी छ। मैले अघि भनिसकेँ कि यसले यो बिरुवाले चाहिँ जरा धेर जान्दैन, त्यही भएर पानी कम्ती खान्छ। वेल ड्रेन हुनुको लागि चाहिँ पत्करको मल, अरू बलौटे माटो, बोन मिल अलिकति हाल्नुपर्छ, निम खल्ली अनि बर्मी कम्पोस्ट, अरू कोइला पनि भरिसके हजुरले छ भने हाल्नुहोस्, नै त भने पर्लाइट हाल्नुहोस् है त साथीहरू। अनि यसरी मेरो चाहिँ बलौटे माटो, पत्कर यो सबै मिक्स गरेर मैले यसरी रेडी गरिसकेको छु। अनि वेल ड्रेन हुनु एकदम जरुरी छ। अरू यो बिरुवालाई चाहिँ धेरै ठुलो यो गमला चाहिँदैन, मैले चाहिँ यो 8 इन्चीको गमला दिएको छु है त साथीहरू। हजुरले माटोको दिँदा नि हुन्छ, यो प्लास्टिकको दिँदा नि हुन्छ। अरू यो बोट चाहिँ अब कसरी चाहिँ अब मेरो बिग्रिँदै गयो भनेर चाहिँ कसरी थाहा हुन्छ? यो ओभर वाटरिङ हुँदाखेरि पत्ता पहेँलो हुँदै जान्छ। अनि यस्तै यस्तै थिच्दाखेरि यो कोडेक्स अहिले चाम्रो छ नि, यो गिल्लो गिल्लो भएर जान्छ अनि कुहेर जान्छ। कोही बाटेर आउँछ भने यसमा चाहिँ कतिवटा छ, 3 3 5वटा रहेछ, 5वटा हुन्छ। कसैको यत्रो यत्रो डन्ठाइ भएर आउँछ। आफ्नो अफिसतिर, आफ्नो झ्यालको छेउमा अनि बरन्डातिर राख्नु एकदम राम्रो हुन्छ। हर कसैले रोप्नु सक्नुहुन्छ। यसको यो कर्डेक्सले गर्दाखेरि चाहिँ यसको दाम महँगो छ, यो सस्तो आउँदैन। अनि मैले चाहिँ यस्तै गरेर अनि एक सरो अब फेरि फन्जिसाइडको पानी सरर हाल्यो भने इनफ हुन्छ।